अन्त्य अवश्य पनि हुनेछ।
अवश्य।
सत्यको विजय अवश्य पनि हुनेछ।
युद्धको जित सत्यले नै पाउनेछ।
अवश्य।
र हजुर सत्यको साथ हुनुहुन्छ प्रभु।
जाऊ, सम्पूर्ण तयारी गर। म अवश्य पनि मेरो प्रतिज्ञालाई पुरा गर्नको लागि अवश्य आउनेछु पार्थ। विलम्ब नगर अब। तिमीलाई आशीर्वाद छ।
आज्ञा दिनुहोस्।
जय होस्।
आज द्वारिकाधीश श्री कृष्ण नै मेरो साथमा भएपछि, पाँच पाण्डवको साथमा भएपछि युद्ध अवश्य विजय प्राप्त हामीले नै गर्नेछौँ र महाभारत युद्धमा जित हाम्रो नाममा लेखिनेछ। दुर्योधन, तँ पछुताइस्, मूर्ख बनिस्। भगवान श्रीकृष्णको अगाडि करोडौँ सेना त के, अरबौँ सेना पनि पछि पर्नेछन्।
ठिक छ। आज मैले दुवै पक्षलाई आफ्नो प्रतिज्ञा पुरा गरेको छु। त्यही अनुसार यो महाभारतको युद्धमा मैले त्यो प्रतिज्ञा अवश्य पनि पुरा गर्नुपर्ने।